तपाईहरु पनि के युरोप ट्राई गर्न चाहनुहुन्छ र ट्राई गर्दै हुनुहुन्छ कि सोच्दै हुनुहुन्छ कि कुन देश गरौँ, कुन देश गर्दाखेरि चाहिँ छिटो भिजा लाग्छ सोच्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई फुल वाच गर्नुहोला। गाइस गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। सो आजको टपिक रहेछ रोमानिया अर पोल्याण्ड कुन चाहिँ राम्रो छ है जानको लागि चाहिँ। सो यही टपिकमा कुरा गर्न गइरहेको छु, मेरो एक्सपिरियन्स तपाईहरुलाई बताउन गइरहेको छु है। सो तपाईहरुलाई म आजको विषय सुरु गर्नुभन्दा अगाडि प्लिज नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियोलाई। सो तपाईहरु पनि देश गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कुन चाहिँ देशमा चाहिँ राम्रो भिजा लागेको छ र कुन चाहिँ देशमा छिटो हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो मैले बनाउन गइरहेको छु। यो भिडियोलाई फुल वाच गर्नु होला, स्किप नगरी हेरिदिनु होला प्लिज। सो स्टार्ट गरौँ भिडियोलाई। सो तपाईहरुले छिटो र राम्रो भिजा लाग्नको लागि चाहिँ बेस्ट अप्सन रहेको छ रोमानिया है। किनकि रोमानियामा तपाईहरुले राम्रो मेन पावरबाट एप्लाई गर्नु भने र राम्रो कम्पनी पाउनुभयो भने तपाईहरुले छिटोभन्दा छिटो भिजा पाउनुहुनेछ है। तपाईहरुको म्याक्सिमम टाइम भनेको 7 देखि 8-9 महिनामा चाहिँ तपाईहरुको वर्क पर्मिट आएर नि भिजा नि लाग्ने सम्भावना छ। मेरो कन्डिसनमा चाहिँ हुन्छ तपाईहरुको पनि है। राम्रो कम्पनी र राम्रो मेन पावर भयो भने चाहिँ डिमान्ड आएकै हो भने, डिमान्ड भएर तपाईहरुलाई एप्लाई गर्न लगायो भने, डिमान्ड भएर एप्लाई गऱ्यो भने चाहिँ तपाईहरुको 6 देखि 7 महिनामा चाहिँ भिजा लाग्छ है, 100% रोमानियाको। सो पोल्याण्डको कुरा गर्दाखेरि चाहिँ तपाईहरुले अहिलेको 25मा चाहिँ कन्डिसन हेर्दाखेरि चाहिँ पोल्याण्डको चाहिँ पुरै रिजेक्ट छ क्या, जेरो भिजा चान्स भनेको 1%, 100मा 99% चाहिँ रिजेक्ट छ, 1%को चाहिँ भिजा लागेको छ। त्यो पनि कस्तो मान्छेको भिजा लागेको छ भने तपाईँहरूको कोही आफन्तहरू, कोही मान्छे रिलेटिभ मान्छेहरूले उहाँबाट वर्क पर्मिट निकालेको छ, उहाँबाट वर्क पर्मिट तपाईँहरूलाई उसकै कम्पनीबाट तपाईँहरूलाई वर्क पर्मिट चाहिँ प्रोभाइड गरेको छ भने चाहिँ तपाईँहरूको भिजा 100% लाग्छ। अरू कम्पनीबाट एजेन्सीबाट गर्नु भने तपाईँहरूको भिजा लाग्ने चान्स धेरै डाउन छ, किनकि मैले अलरेडी गरिसकेको हो, मैले अलरेडी एप्लाई गरेर नि मेरो रिजेक्ट भयो। मसँग गर्ने साथीहरू सबैको रिजेक्ट भइरहेको थियो, सबैको अहिलेसम्म रिजेक्टै भइरहेको छ है, कसैको पनि भिजा लागेकै छैन है। 50 जनामा एकजनाको भिजा लाग्यो, अरू सबै रिजेक्ट, अहिलेसम्म पनि रिजेक्ट भइरहेको छ। अहिले पनि साथीहरूले एप्लाई गरिरहेको छ, साथीहरूले पोल्याण्ड एप्लाई, मैले मेरो पोल्याण्ड रिजेक्ट भएर फेरि मैले रोमानिया एप्लाई गरेँ, मेरो फेरि अरू साथीहरूले पोल्याण्ड एप्लाई गरेको थियो है। सो मेरो अहिले भिजा आइसक्यो, उनीहरूले भिएफएस डेट अहिलेसम्म पाएकै छैन है। पोल्याण्ड एम्बेसी चाहिँ तपाईँहरूको अहिले इन्डियामा छ है। इन्डियामा चाहिँ अहिले तपाईँहरूको एम्बेसीले चाहिँ के गरेको छ भने अहिले चाहिँ ड्र सिस्टम राखिदिएको छ कि अस्तिबाट चाहिँ नि, अस्ति 24बाट होला सायद ड्र सिस्टम राखिदिएको छ है। ड्र सिस्टममा तपाईँहरूको ड्र सिस्टममा अब पर्छ कि पर्दैन तपाईँहरूलाई थाहा नै छैन। अब ड्र गर्दाखेरि तपाईँहरूको कहिले पर्न पनि सक्छ नपर्न पनि सक्छ। अब परेन भने त अब तपाईँहरूले कति महिनासम्म वेट गर्ने कि, अब 1 महिना 2 महिना 3 महिना 4 महिना, 4 महिनापछि अब तपाईँको ड्र सिस्टम तपाईँहरूको अब भिएफएस डेट पऱ्यो, र 4 महिनापछि तपाईँ डेट परिसकेपछि तपाईँ सब्मिट गर्न जानुहुन्छ, डकुमेन्ट सब्मिट गर्न जानुहुन्छ, अनि केही गरी तपाईँको भिजा लाग्यो भने त ठिक छ, भिजा लगाइहाल्यो, तपाईँ जानु सक्नुभयो है। केही गरी अब भिजै लागेन भने त के गर्ने त, अब गयो त पैसा पनि खेर गयो, तपाईँको टाइम वेस्ट भयो, त्यत्रो मिहिनेत गरेको मिहिनेत खेर गयो। यहाँबाट नेपालबाट इन्डिया जानु पऱ्यो, इन्डिया गएको तपाईँहरूको गाडी भाडा 5000 जस्तो छ अहिले वान वेको मात्र, जाँदा 10,000 गइहाल्यो, खाँदा बस्दा यताउता गर्दाखेरि तपाईँहरूको 20,000देखि 25,000 तपाईँहरूको त्यति गइहाल्यो होइन। अनि अब तपाईँहरू पासपोर्ट सब्मिट गर्ने एकचोटि, फेरि अर्कोचोटि फेरि लिन जाँदाखेरि त दुई डबल खर्च हुन्छ, अनि कति पैसा खर्च भयो त। अनि त्यसको हिसाबमा तपाईँहरूको अनि पोल्याण्ड बेस्ट होला कि रोमानिया? अनि तपाईँहरूको पोल्याण्डमा चाहिँ तपाईँहरूको अहिले चार्ज भनेको 11देखि 12 लाख भन्छ, अब 11देखि 12 लाख पैसा तिर्नु पऱ्यो तपाईँहरूले त्यता। अनि तपाईँहरूको त्यता 12 लाख पैसा तिर्यो त्यता, अनि खर्च यताउता गर्दा 13-14 लाखै जान्छ त्यतातिर। अनि रोमानियाको तपाईँहरूको अहिलेको कन्डिसनमा अहिलेको तपाईँको लागत भनेको चाहिँ अब तपाईँहरूको त्यस्तै मेन पावरहरूले अब आफ्नै रेट छ प्रायः जस्तो ठाउँमा, कोहीमा अब 6 लिन गरिरहेको छ, कहिले 7 लिन गरिरहेको छ, कतै 8 लिन, अहिले त 9-10 मान्छे हेरी हेरी तपाईँले कतिको मार्केटिङ गर्नुहुन्छ त्यही अनुसारको पैसा। अब तपाईँहरूले जति हो भने त्यति दिनु भने उसले त 9-10 नै भनिदिन्छ। मजाले मार्केटिङ गरेर मेन पावरहरू खोजेर बुझेर गर्नु भने तपाईँले 6देखि 7सम्म मजाले गर्न नि मिल्छ है। 6देखि 7सम्म मजाले मान्छे उडिरहेछ, त्यो तपाईँहरूको भर पर्छ है, तपाईँहरूको कतिको चाहिँ क्षमता छ कि मार्केटिङ गर्ने त्यसमा भर पर्छ। सो यही भन्नको लागि तपाईँहरूको माझमा मैले यो भिडियो लिएर आएको थिएँ। तपाईँहरूलाई चाहिँ अब कुन बेस्ट लाग्छ त, अब त्यही अनुसार डिसाइड गर्नु तपाईँहरू। अब मैले त भनेको कुरो नि तपाईँ यही म लाइक उस मेरो मेन पावर होइन, यो केही पनि होइन है। जस्ट मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरे हो है। मैले अलरेडी फसिसकेको मान्छे, फसेर तपाईँहरू पनि फस्नु होला, नफस्नु तपाईँहरू मेरो जस्तै है। पैसाहरू खर्च हुन्छ, पैसाहरू त्यत्तिकै वेस्ट अफ मनी हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरू पनि भिडियो हेरिसकेपछि तपाईँहरू पनि लाइक केही माइन्ड चाहिँ सेट होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हो है। अन्यथा नसोच्नु होला है, म दले सले एजेन्सी केही पनि होइन, जस्ट तपाईँहरूको लागि जस्ट इन्फर्मेटिभ भिडियो बनाएको हो। के भन्न चाहन्छु भने भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला है, कमेन्ट गर्नु होला, तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु म। अनि सो तपाईँहरू चाहिँ अब त्यही सोच्नु, अब त्यही के गर्न चाहिँ अब बेस्ट होला त तपाईँको लागि, पोल्याण्ड बेस्ट होला कि रोमानिया बेस्ट होला? मेरो हिसाबमा चाहिँ, मेरो कन्डिसनमा चाहिँ पोल्यान्डभन्दा चाहिँ रोमानिया चाहिँ धेरै बेस्ट छ है। किनकि अब तपाईँको 5-6 लाखमा इन्भेस्ट गरेर चाहिँ रोमानिया पनि स्यालेरी त धेरै छैन, ठिक छ। तपाईँहरूले पोल्यान्डै जान्छ भने रोमानिया जानुहोस्, 2-3 महिना काम गर्नुहोस्, त्यहाँबाट पोल्याण्ड जान सक्नुहुन्छ इजिली। अहिले त सेन्जेन पनि भइसक्यो, त्यही भएर सेन्जेन भएर तपाईँहरूको लागि फाइदा पनि छ, किनकि थोरै लागतमा रोमानिया पुगिन्छ। रोमानियाबाट 2-3 महिना 4-5 महिनापछि तपाईँहरू पोल्याण्ड जान सक्नुहुन्छ। तपाईँहरूको पोल्यान्डै जानुपर्ने त्यस्तो कन्डिसनै छ भने सो यहाँबाट यत्रो लागत गरेर तपाईँहरूले यत्रो टाइम वेस्ट गरेर तपाईँहरूको भिजा लाग्यो भने त ठिकै छ, भिजा लागेन भने त गयो, वेस्ट अफ मनी, त्यत्तिकै टाइम वेस्ट, सबै वेस्ट हो नि त। त्यही भएर तपाईँहरूको लागि चाहिँ एउटा सर्टेन भिडियो, छिटो मिठो राम्रो भिडियोहरू तपाईँहरूको लागि मैले लिएर आएको प्रस्तुत गरेको छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है। सो अनि रोमानियाकै कुरा गर्नुपर्दाखेरि चाहिँ रोमानिया चाहिँ अहिले चाहिँ बाट चाहिँ लाइक नेपालीहरूलाई चाहिँ राम्रो भिजा रेसियो चाहिँ हाई छ अहिले रोमानियामा चाहिँ। कहिलेसम्म हुन्छ यो पनि लाइक अब धेरै त हुँदैन होला, अब मान्छेहरू धेरै हजारौँ मान्छेहरू गइरहेछ। अब एउटै मेन पावरले 100, 200, 300, 400, 500 मान्छेहरू पठाइरहेछ वर्षै पछि। अनि यस्तै मेन पावरहरूले कति पठाइरहेछ, इन्डियाबाट गइरहेछ, हरेक देशबाट गइरहेछ नि त। त्यहाँनिर नि अब वर्करहरू त धेरै भइसकेपछि त उसले लाँदैन, त्यो सर्टेन टाइम होला है। त्यही भएर तपाईँहरू पनि यदि युरोपै छिर्न चाहनुहुन्छ भने चाहिँ मेरो भनाइ चाहिँ के भने तपाईँहरू पनि रोमानिया एप्लाई गर्नुहोस् है। राम्रो मेन पावर खोजेर रोमानिया एप्लाई गर्नुहोस्। स्यालेरी चाहिँ धेरै छैन है तपाईँहरूको, त्यही हो अब 600 700, 600 700 युएसडी भन्ला है, 600 700 त्यही पनि गाह्रो छ, 500 600 त्यो म्याक्सिमम् भनेको तपाईँको 2000 2500 ले होला है, त्यस्तै होला मान्छेहरूको स्यालेरी। मलाई पनि खासै थाहा छैन, अब हाम्रो नि त्यस्तै हो भनौँ न है, त्यस्तो धेरै छैन है। अब तपाईँहरूको काम र एक्सपिरियन्स हेरेर चाहिँ अब तपाईँको स्यालेरी चाहिँ फिक्स हुन्छ है। तपाईँहरू थोरै स्यालेरीमा गए पनि उहाँ गएर तपाईँहरूसँग एउटा कन्फिडेन्ट हुनुपर्छ, तपाईँहरूसँग एउटा क्षमता, एउटा काम गर्ने क्षमता तपाईँसँग अप्सन भयो भने चाहिँ उहाँ गएर नि अब त्यही कम्पनीमा काम गर्नुपर्छ भन्ने छैन है। 3-4 महिनापछि तपाईँहरूले चेन्ज गर्न मजाले मिल्छ, चेन्ज गरेर अर्को कम्पनी चाहिँ जोइन गर्न सक्नुहुन्छ है। किनकि तपाईँहरूसँग चाहिँ एक्सपिरियन्स राम्रो छ भने अब होटल लाइनकै कुरा गरौँ, तपाईँहरू एउटा राम्रो कुक, एउटा एज अ सेफ हुनुहुन्छ भने तपाईँहरूले मजाले कन्टिनेन्टल युरोपियन खानाहरू हल्का नलेज छ भने चाहिँ मजाले तपाईँहरूले अर्को काम चेन्ज गर्न सक्नुहुन्छ। अब सपोज तपाईँहरू एउटा पिज्जा है, फायरवुड पिज्जा चाहिँ मजाले हान्न सक्नुहुन्छ, पिज्जा मजाले बनाउन सक्नुहुन्छ, मजाले बनाएर चाहिँ 10-15 आइटम चाहिँ मजाले पिज्जाहरू बनाएर चाहिँ तपाईँहरूले त्यहाँनिर गर्न सक्नुहुन्छ भने पिज्जामा नि राम्रो छ है, पिज्जा मेकरमा नि राम्रो हुन्छ। तपाईँहरूको अब किचन हेल्परमै जानेहरूको लागि मेरो सुझाव चाहिँ के भने तपाईँहरू हल्का कटिङ सटिङ लिएर कटिङको टाइप्सहरूदेखि लिएर क्लिनिङ, ह्यासअप, हाइजिनदेखि लिएर सबै कुराहरू हल्का थाहा भयो भने तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ उहाँ गएर नि। अब तपाईँहरूलाई कटिङै आउँदैन, चक्कु समाउनै आउँदैन, चपिङ बोर्डै थाहा छैन भने उहाँ गएर पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूलाई उहाँ जानुभन्दा अगाडि चाहिँ हल्का केही सिप भयो भने सजिलो हो है। त्यही हो सुझाव भनेको, तपाईँहरू पनि केही सिप सिक्नु, सिप सिकेर गयो भने राम्रो हुन्छ। सिप सिकेर गएको मान्छेहरू, मेरो साथीहरू पनि धेरैजनाको जानुभएको छ, सिप सिकेर गएको मान्छेहरूले राम्रो पैसा कमाउँछ, राम्रो पनि भइरहेछ उहाँनिर पनि। त्यही हो तपाईँहरूलाई मेरो सुझाव चाहिँ है, तपाईँहरू पनि सिप सिक्नु, राम्रो सिप सिकेर एक दुईवटा सिप सिकेर जानुभयो भने तपाईँहरूलाई पनि धेरै सजिलो हुनेछ। सो त्यही हो अब गाइज, सो रोमानिया नै बेस्ट लाग्छ मलाई चाहिँ, किनकि मैले पनि पहिला अब साथीको यताउता लैलैमा लाएर धेरै ठाउँ गरियो है, धेरै ठाउँ गरेर चाहिँ पछि लास्ट अप्सन चाहिँ रोमानिया रह्यो, रोमानिया गरेर रोमानिया छिटो पनि भयो, राम्रो पनि भयो, थोरै लागतमा चाहिँ अब भिजा लाग्यो है, धेरै खुसी लाग्यो। तपाईँहरू पनि त्यही हो अब सोचेर बुझेर राम्रोसँग एप्लाई गर्नुहोस्, राम्रो ठाउँबाट एप्लाई गर्नु 100% भिजा लाग्छ। तपाईँहरूको इन्टरभ्यू पनि त्यस्तो गाह्रो छैन इन्डियामा, इन्टरभ्यू पनि इजी नै छ। सो मेरो भनाइ चाहिँ हो, अब तपाईँहरूको चाहिँ अब कुन चाहिँ देशमा गर्दा चाहिँ तपाईँहरूलाई बेस्ट हुन्छ त्यही अनुसार गर्नु है। रोमानिया गर्नुपर्छ भन्ने छैन, पोल्यान्डै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूको लागि जस्ट इन्फर्मेटिभ भिडियो बनाइदियो, मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्नु गयो। तपाईँहरू पनि पछि गएर पछुतो नहोस् कि यस्तो भयो उस्तो भयो भनेर तपाईँहरूलाई नि जस्ट इजी होस्, जस्ट एउटा आफ्नो माइन्ड सेट गर्नुहोस्, एप्लाई गर्नुहोस्, त्यसलाई नै प्राथमिकता दिनुहोस्, फोकस गर्नुहोस्।
अभियसली भिसा लाग्छ हजुर। Next video guys, so video सकिनुभन्दा अगाडि प्लिज सब्सक्राइब गर्नु भने सब्सक्राइब, लाइक एन्ड कमेन्ट गर्नु होला। Thank you so much.